आफै मुस्काउ मुस्का जुन तारा टिपी कोही दिँदैन। थोपा थोपा मिली बग्छ खोला, सागरको कुनै मुहान हुँदैन। रात पछि हुन्छ मन्सरी गाउँछु सेली, ओ रात पछि हुन्छ उजेली, मन्सरी गाउँछु सेली। आऊ समाऊ नाडी मेरा, तिम्रै नाम तिन छन्छ। बुढो बाउलाई बुढो आमालाई छोडेर बुढेसकालमा परदेश जानुपर्छ। क्या विडम्बना छ यार हाम्रो देशको, क्या राजनीति छ भने कहिले सुध्रिन्छ हो, कहिले सुध्रिन्छ, कहिले सुधार्छ हो तिमीहरूले? एन्ड दर्शन नमस्ते। अनि भुजेलहरूमा चाहिँ सेवानुङ भन्न चाहेँ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। म पनि एकदम हजुरहरूको मायाले, सबैको मायाले म एकदम गुड एन्ड फाइन छु। तपाईँहरू पनि एकदम गुड फाइन हुनुहुन्छ होला भन्ने मैले मनैदेखि लागेको छु। र गुड फाइन हुनै पर्यो, जसरी पनि हुनै पर्यो, मनमा लागेको छ भन्दा नि जसरी पनि गुड फाइन हुनु पर्यो। अनि आजभोलि के गर्दै बसिरहनु भएको छ, के छ नयाँ नौलो खबरहरू, के छ? धान रोप्नु भयो होला, कोदो रोप्नु भयो होला है, कति दुःख छ होइन। के गर्नु, दुःख नगरिकन खान पाइँदैन, दुःख गर्नुपर्छ, बाँचुन्जेल दुःख गर्नुपर्छ। यत्तिकै हल्लिने खाने भनेको त धनी मान्छे मात्रै हो, हामी गरिबले दुःख गर्नुपर्छ। खेत खन्दा सलामी कसरी हान्ने हो, छड्के कसरी हान्ने हो, कस्तो खेतलाई कस्तो आली लाग्छ, कस्तो काला तास्नुपर्छ, केही थाहा हुँदैन कि धनी मान्छेलाई। टक्क गरे हो न थाहा होस्, के गरे होस् न थाहा होस्, केही थाहा हुँदैन। टक्क लाएर अब धाप धाप खेतमा होइन, अब सिम खेतमा सलामी हान्नु पर्यो, सलामी तास्नु पर्यो। अनि त्यसपछि लागेर अलिअलि ठुलो ठुलो काल्ना भएको ठाउँमा, अब बालुवा माटो भएको ठाउँमा एकदम पानी लाएर चेपेर आली लगाउनु पर्छ, एकदम चेपेर आली लगाउनु पर्छ के, नत्र त्यो पहिरो जान्छ होइन। अनि लामो लामो काल्ना भएको ठाउँमा लामो बिँडा हालेर टक्क माथिबाट आधी आधी झार्ने, तलबाट झार्ने, त्यसरी गरिन्छ, त्यसरी गरिन्छ होइन। अनि कोदो, अनि धानको पनि बिउ राखिन्छ, कोदोको पनि बिउ राखिन्छ, धान गोडिन्छ, कोदो गोडिन्छ, छुट्टै छ नि। ए मान्छेहरूले ए किसान भनेर हेप्छ होइन, तर म पनि एउटा साधारण किसानको छोरो हुँ होइन। अब कोदो, कुटो, कोदालो, हँसिया, नाम्लो भारीमा बोक्दै होइन, भारी बोक्दै ढाडमा बोक्दै चाहिँ हुर्केको मान्छे हो। म कुनै ठुलो मान्छे होइन। त्यस कारणले गर्दा तपाईँहरू पनि मेहनत गरेर होइन कोरियन भाषा पढ्नुहोस्। अलिकति दुःख हुन्छ, सङ्घर्ष हुन्छ, दुःख सङ्घर्ष हुन्छ भए पनि अब त्यसलाई चाहिँ अब परे राखेर चाहिँ मेहनत गर्नुहोला, सङ्घर्ष गर्नुहोला र पास गर्नुहोला भन्न चाहन्छु। अनि सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु। जहिले पनि मलाई अरू दुनियाँ जो दुनियाँ होइन दिवाना जो ना आओस् नआओस् थाहा भएन, तर गरिब परिवारबाट पढ्नु भएको पास हुनुभएको चाहिँ आउनु पऱ्यो के, मलाई चाहिँ त्यस्तो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ आफ्नो आफ्नो तरिकाले तल कमेन्टमा कमेन्ट गरिदिनु होला। अनि मैले अघि पनि भनिसकेँ होइन, आउँदाखेरि कपडा चाहिँ पुरानो भए पनि नयाँ भए पनि दुवै हालेर लिएर आउनु होला। कोही कम्पनीले कपडा दिन्छ, कोही कम्पनीले कपडा दिँदैन। त्यस कारणले गर्दा कपडा दिने भनेको चाहिँ काम गर्दा लगाउने छाको बोक चाहिँ कोहीले दिन्छ कम्पनीले, कोहीले दिँदैन, त्यसैले गर्दा त्यो चाहिँ यता लगाउनु हुन्छ भनेको हो। अनि आज सर्ट लगाइदिएको होइन, मेरो चाहिँ यो सर्ट चाहिँ एकदम फेभरेट कलरको हो होइन, एकदम मलाई चाहिँ लास्टै मन पऱ्यो होइन। चेक सर्ट हो होइन, मलाई लास्टै मनपर्छ, त्यसैले मैले चेक सर्ट लगाएको छु। कतिको सुहाएको छ सुहाएको छैन कमेन्ट गरिदिनु होला होइन, कतिको सुहाएको छ सुहाएन हेर्नु त, कतिको सुहाएको छ सुहाएन कमेन्ट गरिदिनु होला। अनि हिरो छ नि है, म पहिल्यैदेखि हिरो हो कि, म मम्मीको पेटमा हुँदाखेरि नै हिरो हो क्या म, झन् अहिले त झन् झन् हिरो म। अनि त्यो धनीमानी मान्छेलाई त कोदो कसरी रोपिन्छ, धान कसरी रोपिन्छ केही थाहा छैन के, बास पैसा दिने किन्ने खाने बास त्यति थाहा छ। गरिब परिवारबाट हुर्किएको मान्छेलाई चाहिँ सबै कुरा थाहा हुन्छ कि, सबै कुरा थाहा हुन्छ। धान कसरी रोप्ने, कोदो कसरी रोप्ने, मकै कसरी रोप्ने, सबै काम थाहा हुन्छ के। टक्क होइन, घाँस काट्नेदेखि लिएर घाँस काट्ने, भगाएर सोर्ने, अनि दैलोहरू लिप्ने पोत्ने, अनि बाख्रा पाल्ने, भैँसी पाल्नेदेखि लिएर होइन सबै कुरा थाहा हुन्छ के। सो मलाई चाहिँ त्यही भएर मलाई चाहिँ होइन गरिब सिम्पल मान्छे मनपर्छ, त्यही भएर मलाई गरिब सिम्पल मान्छे मनपर्छ। सबै थोक पैसाले आउँदैन जस्तो लाग्छ कि मलाई चाहिँ, किनभने सब हो हुन त चाहिएको बेला त होइन पैसा एकदम इम्पोर्टेन्ट हो होइन, पैसा भएन भने पनि पैसा पनि ठुलो हो, पैसा पनि ठुलो हो, तर पनि म चाहिँ पैसा मात्रैलाई पनि मान्यता दिन्न कि। अनि आज चाहिँ मैले भिडियोमै के भन्न चाहेँ भने होइन, धनीमानीको छोराछोरीहरू राम्रो ठुलो देश जान्छन्, हामी गरिबको छोराछोरीहरू चाहिँ कोरियन भाषा पढेर कोरिया आउनुपर्छ। त्यसैले तामाङ, राई, लिम्बू, मगर अनि भुजेल सबै गरिबका परिवारहरूले चाहिँ यत्तिकै बस्नु भएको भने, हल्लिएर बस्नु भएको भने, केही गर्नु भएन भने चाहिँ एकदम कोरियन भाषा सिक्नु होला होइन, कोरियन भाषा सिकेर कोरिया आउनु होला भन्न चाहन्छु। अनि तपाईँहरू कोरिया आउँदै हुनुहुन्छ भने होइन, कोरिया आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ कपडा चाहिँ होइन एकदम धेरै हाल्नु होला, पुरानो कपडा नै हाल्नु होला, नयाँ कपडा नै हाल्नु होला, किनभने यहाँ महँगो छ। पाउनु त यहाँ सबै थोक पाउँछ, किन्नलाई सबै थोक पाउँछ, तर महँगो पर्छ। त्यस कारणले गर्दा कपडाहरू चाहिँ अलिक धेरै हाल्नु होला, किनभने कोही कम्पनीले कपडा दिन्छ, कोही कम्पनीले कपडा दिँदैन। जस्तै छागो बोक भन्छ, काम गर्दा लगाउने ड्युटी ड्रेस भन्छ होइन, कोही कम्पनीले दिँदो रहेछ, कोही कम्पनीले दिँदो रहेनछ। हाम्रो कम्पनीले दिएको छैन। त्यसैले गर्दा मैले चाहिँ कपडा किनेर ड्युटी ड्रेस लगाउनु पर्ने भएको कारणले गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ पुरानो कपडा लिएर आउनु भयो भने यहाँ ड्युटीमा लगाउनुहुन्छ भनेर चाहिँ मैले भन्न खोजेको हो होइन। त्यसैले तपाईँहरू कोरिया आउँदै हुनुहुन्छ भने अब तपाईँहरूले मेरो भिडियो हेर्नुभयो भने चाहिँ अलिकति सहज हुन्छ। त्यस कारणले गर्दा नेपालबाट कोरिया आउँदै हुनुहुन्छ भने चाहिँ कपडाहरू चाहिँ अलिकति पुरानो कपडा नि बोकेर आउनु होला र नयाँ कपडा नि बोकेर आउनु होला भन्न चाहन्छु। मान्छेहरूले के सम्झिन्छ, के सोच्छ साँच्ची विदेशमा चाहिँ पैसाको बोट हुन्छ जस्तो लाग्छ कि क्या हो होइन, पैसा फल्छ जस्तो लाग्छ क्या हो। दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ हो। यहाँ काम एकदम छिटो छिटो गर भन्छ, पैसा फल्दैन नि हो विदेशमा, पैसा फल्दैन नि, पैसाको बोट हुँदैन नि। दुःख मेहनत हो के, दुःख मेहनत हो साथी। दुःख गऱ्यो भने, मेहनत गऱ्यो भने जहाँ पनि फल्छ। तपाईँहरू दुःख गर्नुहुन्न, दुःख गर्नु पऱ्यो कि, मेन दुःख गर्नु पऱ्यो। ज्यानले सकुन्जेल दुःख गर्नु पऱ्यो। ज्यानले सकेन, केही लागेन भने त अब छुट्टै कुरा हो होइन। मेहनत गर्नु पऱ्यो, दुःख गर्नु पऱ्यो। दुःख गरेपछि, जसरी पनि दुःख गरेपछि चाहिँ पैसा चाहिँ पाइन्छ के, धेरै थोरै भन्ने कुरा छुट्टै हो होइन, तर मेहनत दुःख गरेपछि फल पाइन्छ के। एउटा खुसीको खबर छ है, अब कोरियाबाट चाहिँ वैधानिक रूपमा फर्किनुभएका युवा युवतीहरूलाई चाहिँ 18 वर्ष पुरा भएर 39 वर्ष ननागेका युवा युवतीहरूलाई चाहिँ अब नेपालको चाहिँ दसैँ ताकासम्ममा एक्जाम गराउने भनिएको छ। जो चाहिँ वैधानिक रूपमा बसेर फर्किएकाहरूलाई चाहिँ नेपाल फर्किएकाहरूलाई चाहिँ प्राथमिकता भनिएको छ। खुसीको खबर हो। जो चाहिँ 18 वर्ष पुरा भएर चाहिँ 39 वर्ष ननागेको हुनुपर्नेछ। र अब इच्छुक महानुभावहरूले चाहिँ अब अलिकति बुझेर हेरेर चाहिँ प्रोसेसहरू अगाडि बढाउनु होला। एक्जाम दिन पाउने भनिएको छ। त्यो पनि एकदम खुसीको कुरा हो, किनभने अब आउन चाहनुहुनेहरूलाई त एकदम खुसीको कुरा हो। त्यो पनि सुनसान छ अहिले गाउँ, सुनसान छ, कोही छैन। सानसाना बालबालिकादेखि लिएर अनि बुढा भएका बुवा आमाहरू मात्रै हुनुहुन्छ गाउँमा, कोही छैन युवा युवती जति। कसरी होस् के, हुन पनि कसरी होस् के, अब छैन। खानु पर्यो, लाउनु पर्यो, बे गरेको हुन्छ, बे गरेर श्रीमतीलाई खाना दिनु पर्यो। अहिले त त्यो झन् अब डन हो, श्रीमतीहरू डन हो, अनि खान दिनु पर्यो, अर्काको छोरीलाई लाउन दिनु पर्यो। त्यसैले गर्दा अब अर्का छोरी पनि बस्दैन। त्यस कारणले गर्दा युवाहरू विदेश जानै पर्ने बाध्यता पनि छ नेपालको। त्यही हो, जहिले पनि अब कुर्सी तानातान मात्रै गर्छन्, देश विकास भनेपछि कहिले पनि गर्दैन। कसरी नजाउन् युवाहरू, केही छैन, गरेर खाने केही छैन। जमिन जति भएको अलिअलि जमिनमा नि अब उब्जनीले खान पुग्दैन, बाँदर आउँछ त्यत्तिकै खान दिँदैन। अलिअलि गरेको पनि सबै बाँदरले आएर खाइदिन्छ। बुढाबुढी हुनुहुन्छ, धपाउनु सक्दैन। केही गरे पनि छैन, केही गरे पनि छैन। लास्टमा कहाँ जाने? टक्क पासपोर्ट बनाउने अनि विदेश जाने। क्या छ हाम्रो देश, क्या छ, वाह वाह। यस्तै गर्दै जाऊ, यस्तै गर्दै जाऊ, कतिसम्म गर्छौ गर न। कुन बेला रिसको झोकमा पर्छ तिमीहरू पनि, तिमीहरू पनि पर्छ कि कुन बेला रिसको झोकमा पर्छ। अब कुन बेला चाहिँ रिसको झोकमा परेपछि अनि थाहा पाउँछ। तर कहिले न कहिले चाहिँ देशले कोल्टे एकताली फेर्छ फेर्छ। कोलाई के हुन्छ भने त्यतिखेर थाहा हुँदैन। कहिलेकाहीँ त यति एक्लो फिल हुन्छ कि, कति यति एक्लो फिल हुन्छ कि, किनभने अब घरमा बोल्न पाउँदैन, कहिले घरमा बोल्न पाउँदैन। अब साथीहरू पनि अलिअलि भएको साथीहरू नि भाउ खोज्छन्, ठुला बन्छन् होइन। अब घरमा कुरा गर्न मन लाग्छ, घरमा अब उता काम गरिरहनु भएको हुन्छ, म छुट्टी भएर आउँदा उनीहरू आफ्नो काममा बिजी हुनुहुन्छ। मैले किन नआएको भनेर भन्न पनि मिल्दैन, किनभने उता र यता टाइम फरक छ। उता र यता टाइम फरक भएको कारणले गर्दा चाहिँ टाइम पनि मिल्दैन। त्यही भएर अब म यता खाना खाएर सुतिसक्दा चाहिँ सुतिसकेको हुन्छ, उता चाहिँ अनि खाना खाने बेला फ्री टाइम हुन्छ, त्यो बेला म मस्त निदाइरहेको हुन्छु। जसरी म उठेर काम गरिरहेको हुन्छु, उनीहरू सुतिरहनु भएको हुन्छ, उहाँहरू सुतिरहनु भइरहेको हुन्छ। सो टाइम मिल्दैन। अब अहिले अब कोदो रोप्नेदेखि लिएर धान रोप्नेदेखि लिएर सबै कुराहरू भइरहेको छ। अब काम गरेर आउनु भएको हुन्छ, थकाइ लागेको हुन्छ। सो मैले पनि बुझ्नुपर्छ। सबैजना बुवा आमाहरू अहिले चाहिँ अब रोपाइँको बेला छ, कोदो रोप्नेदेखि लिएर धान रोप्ने र अहिले त्यो बेला भएर अब कति थकाइ लाग्छ है, काम गरेर आउँदा कति थकाइ लाग्छ, बाउसे गर्दा, खेत खन्दा आमा कति थकाइ लाग्छ। त्यही भएर मैले पनि बुझेको छु। सो धेरै काम नगर्नु होला बुवा मम्मी, धेरै काम नगर्नु होला है। पहिला जति अब अहिले पनि बल छैन, बल घट्दै गएको छ। धेरैभन्दा धेरै काम नगर्नु होला, आफ्नो ख्याल गर्नु होला बुवा मम्मी। अब मैले जहिले पनि सम्झिरहेको छु, तपाईँहरूले पनि सम्झिरहनु भएको छ। म गुड एन्ड फाइन छु, फिट छु, चिन्ता केही पनि लिग्ने होइन मेरो, चिन्ता केही लिग्ने होइन। डङ्ग बस्ने, खाने, मिठो मसिनो जे पाएको छ त्यही खाने भन्न चाहन्छु। र तपाईँहरू जहिले फ्री हुन्छ, जहिले हुनुहुन्छ होइन, एकदम आनन्द बसेर जहिले फ्री हुनुहुन्छ, जहिले टाइम चाहिँ मिलाउनुहुन्छ त्यहीले कल गर्नु होला भन्न चाहन्छु। म एकदम ढुक्क छु, तपाईँहरू पनि ढुक्क रहनु होला। अनि आज म छुट्टी भइकन होइन, एक राउन्ड कम्पनी यहाँतिर चाहिँ कम्पनी एरिया हो, त्यही भएर गएर अनि म चाहिँ आज एक राउन्ड हानिसकेँ। अब खाना बनाउनुपर्छ रुम गएर, आफू एक्लै हो, कोही छैन साथी। फिलिपिन साथी जम्मा एकजना छ, म एकजना, अरू सबै गए, साथीहरू गए, कोही घर जानुभयो, कोही कम्पनी छोडेर जानुभयो। ठिक छ, त्यो केही छैन। अब आजको भिडियो म पनि अब यति नै गर्छु। सो तपाईँहरू एकदम हेल्दी रहनु होला, फुर्तिलो रहनु होला भन्दै आजको भिडियो यतैतिर टुङ्गाउन चाहन्छु भन्दै स्वस्थ रहनु होला, फुर्तिलो रहनु होला र सबैजना भुजेलहरूले, तामाङहरूले, गुरुङहरूले, राईहरूले सबैजनाले चाहिँ एक एक सब्सक्राइब गरेर भिडियोलाई सेयर गरेर अगाडि बढाइदिनु होला भन्न चाहन्छु। हस् त, बाई, लभ you guys.